कति नायिकाहरू फिल्म खेलिसकेको र अडिसनमा यो अडिसनमा चाहिँ यो अनलाइन अडिसन भर्छु, तर चाहिँ यहाँ चाहिँ यो लाइभ अडिसनमा नगरेपछि सेलेक्ट गर्ने भए चाहिँ म पनि भर्छु भन्ने नायिकाहरू पनि थिए। प्रेम गीतको लागि त गीत उहाँ नै हो, अब प्रेम गीत 2 को लागि गीत अश्लेषा हो, अब प्रेम गीत 3 को लागि गीत चाहिँ जसको भाग्यमा लेखेछ, जसले राम्रो गर्न सक्छ त्यसको लागि हो क्या लेखेको। हामीले गीतको जन्म बल्ल बनाउँदैछौँ। जुन अहिले दुईजना गीतहरू आए, यिनीहरू चाहिँ अवतार लिएर आए गीतको।
गीत भनेको पूजालाई सुहाउँछ भनेर पूजाजीले पनि एउटा अन्तर्वार्तामा भन्नुभएको छ, गीत भनेको मेरो लागि मात्र राखिएको थियो र म नै हो गीत भन्ने तरिकाले उहाँले बोल्नु भएको छ। र 80% यो लास्ट क्वेसन हो मेरो।
यस्तो भयो क्या, यति कति धेरै क्वेसन गरेको पसिना आइसक्यो मलाई।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र सूत्र टिभीमा उपस्थित छु म कमल सरगम। पछाडि ब्याकग्राउन्डमा देखिसक्नुभयो प्रेम गीत 3 को अडिसन हामी स्टुडियोमा छौँ र यहाँ यति बेला हामीसँग प्रेम गीत 3 का निर्देशक तथा निर्माता सन्तोष सेन हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you so much.
कस्तो भयो आजको पहिलो दिनको अडिसन?
एकदमै राम्रो भयो जुन चाहिँ हामीले सोचेको थियौँ। जुन हामीले 2714जनाबाट चाहिँ हामीले जुन 25जना छानेको थियौँ, सबै 101 हुनुहुन्छ। आज 6जनाको हामीले चाहिँ अडिसन लियौँ। एकदमै खुसी छु। एकदम इन्डस्ट्रीको लागि चाहिँ एउटा राम्रो कलाकार चाहिँ हामीले उभ्याएर रहेछौँ है यो 25जना भन्ने चाहिँ फिल भयो। सबैजनाले कोही डान्समा एकदमै पर्फेक्ट हुनुहुन्छ, कोही चाहिँ अब अभिनयमा, कोही चाहिँ अब क्युट हुनुहुन्छ, कोही चाहिँ अब इमोसन्समा एकदमै प्रखर हुनुहुन्छ। सो एकदमै एक्साइटेड छु। अब को हुनुहुन्छ, तर चाहिँ एउटा राम्रो प्रतिभा हाम्रो इन्डस्ट्रीले पाउँछ।
हिजो प्रदीप आउँदाखेरि अर्थात् हिजो प्रेम आउँदाखेरि पनि तपाईँले अडिसनै लिनुभएको थियो होइन? एउटा इस्टाब्लिस कलाकारै हुनुहुन्थ्यो प्रदीप खड्का पनि, तपाईँले ल्याउनुभन्दा अगाडि पनि होइन? र जब प्रेम गीत खेलिसकेपछि उहाँ झन् माथि आए, टप 10 भयो होइन?
इस्टाब्लिस त हुनुहुन्थेन
जे होस् केही प्रतिशत भनौँ न चलचित्र खेलिसक्नु भएको थियो भन्न खोजेँ।
उहाँले चाहिँ एउटा फिल्म खेल्नुभएको थियो, म्युजिक भिडियो पनि गरेको थियो प्रदीपले। त्यसपछि उसले स्केप भन्ने फिल्म गरेको थियो। र त्यो स्केप फिल्म त हलमा चलेन, अडियन्सहरूले त्यति चाहिँ मार्क गर्न सक्नु भएन त्यो फिल्मबाट। अनि हामीले अडिसन मार्फत हामीले अडिसनै गरे हो त्यति बेला। अडिसन गरिसकेपछि हामीले चाहिँ उहाँले क्यामेरा फेस गरिसकेको भएर अनि उहाँ अलिकति हामीलाई चाहिने त्यो लुक जुन प्रेम गीतमा थियो त्यो अलिकति रुन्चे रुन्चे टाइपको क्यारेक्टर, अनि त्यो उहाँमा हामीले पायौँ क्या अडिसनमा। त्यो हुनाले चाहिँ उहाँलाई हामीले चाहिँ अडिसन मार्फत ल्यायौँ।
कतिजना पश्चातको रोजाइमा हुनुहुन्छ?
त्यति बेला चाहिँ 200 समथिङ 217जना कि त्यस्तै थियो। अब त्यति बेला त म पनि नयाँ थिएँ, यो भर्खरै मेरो चम्की चम्की पङ्कज फिल्म बनेको थियो, त्यो रिलिज पनि भएको थिएन त्यो अडिसन गर्दाखेरि। र यो ब्यानरले कस्तो फिल्म बनाउँछ, यो ब्यानर के हो भन्ने पनि थाहा थिएन कि इन्डस्ट्रीलाई पनि थाहा थिएन र पब्लिकलाई पनि थाहा थिएन। त्यो हुनाले चाहिँ हामीले अडिसन गर्दा 217जना युवाहरूले चाहिँ भाग लिनुभएको थियो। त्यहाँबाट चाहिँ टप 10बाट चाहिँ उहाँलाई चाहिँ हामीले लिएर आएको।
अब चाहिँ टप 10 हुन्छ कि हुन्न?
अब चाहिँ टप 10 हामीलाई एकदमै च्यालेन्ज भयो क्या। यहाँ हामीले आज अडिसन हेरिरहँदाखेरि एकदमै च्यालेन्ज थपियो क्या हामीलाई। पहिला जति सजिलो थियो 25जना छान्नलाई हामीले चाहिँ त्यो हामीले चाहिँ अब जस्तो कि लुक्स अनि त्यो हाम्रो क्यारेक्टरको चरित्र अनुसार हामीले त्यो 25जना ल्याउँदा बरु त्यति सजिलो थियो अलिकति। तर अब चाहिँ एकदमै हामीलाई चाहिँ च्यालेन्ज अलिक गाह्रो छ क्या हामीलाई। तर पनि एउटा राम्रो हाम्रो टिमले चाहिँ एउटा इन्डस्ट्रीको लागि प्रेम गीतको लागि चाहिँ एउटा राम्रो नायिका चाहिँ भित्राउने हामीले चाहिँ कोसिस
आज जस्तो तपाईँले भने अनुसार चाहिँ केही चलचित्रमा खेल्नुभएका नायिकाहरू पनि अडिसनमा हुनुहुन्थ्यो र केही म्युजिक भिडियोमा एकदम पपुलर हुनुभएका नायिकाहरू र केही चाहिँ अन्य विभिन्न कार्यक्रमहरूबाट चाहिँ अवार्ड हात पार्नुभएका कलाकारहरू पनि आउनुभएको थियो। यो हिसाबले आज चाहिँ 101 कलाकारहरू तपाईँहरूसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो, यसरी बुझौँ होइन? तपाईँहरूलाई जस्तो आज जस्तो भोलि अप्ठ्यारो छ कि छैन?
आज जस्तो किनभने ओभरअल हो होइन, त्यो आज अप्ठ्यारो भोलि चाहिँ सजिलो चाहिँ त हुँदैन, किनभने भोलि पनि उस्तै कलाकारहरू हुनुहुन्छ।
जस्तो कि आज क्यामेरा फेसै नगरेकोले पनि त्यस्तो राम्रो पर्फर्मेन्स गरेर जानुभयो भनेपछि त फिल्म खेलेर चाहिँ बवाल गर्ने र फिल्म नहेरेर चाहिँ गर्दै नगर्ने त होइन। यहाँ चाहिँ झन् फिल्म नखेलेको झन् तयारी भएर आउनुभएको छ। किन
ए भनेको हामी आज हामीले जुन जस्तो दर्शकले जुन आशा गर्नुभएको कलाकार नै प्रेम गीत 3 मा हुन्छन् भन्ने छैन।
अहिले केही ग्यारेन्टी छैन। 25 जनामा 1 2 3 25सम्म 25 नम्बरमा पर्ने हुन्छ कि 1मा पर्ने हुन्छ केही थाहा छैन। 6जना मध्येमा पनि हामीले 6जना मध्येबाट एकजना छुटाउन पनि गाह्रो भइसक्यो।
हजुर,
भनेपछि भोलि भोलि त झन् अझै त्यो के अरे अझै त्यो कलाकारितामा त्यो अभिनयमा जुनुन भएको नायिकाहरू हो नि त सबैजना। अब यो अडिसन फेस गर्न आँट भएको होइन, कति मान्छेहरू त कति नायिकाहरू फिल्म खेलिसकेको त अडिसनमा यो अडिसनमा चाहिँ यो अनलाइन अडिसन भर्छु, तर चाहिँ यहाँ चाहिँ यो लाइभ अडिसनमा नगरेपछि सेलेक्ट गर्ने भए चाहिँ म पनि भर्छु भन्ने नायिकाहरू पनि थिए। यहाँ आउने त सास भएको मुटु भएको यो नायिकाहरू क्या सबैजना, किनभने यो यत्रोजनाको माझमा अब अडिसन सम्भवतः यसरी हामीले चाहिँ अलिकति
व्यवस्थित रूपमा पहिलो
व्यवस्थित तरिकाले चाहिँ पहिलो पटक नै होला। मैले त जति म इन्डस्ट्रीमा आएँ त्यति बेलासम्म थाहा थिएन। जस्तो कि मैले प्रेम गीतमा गर्दाखेरि पनि हामीले 10जनालाई बोलायौँ अफिसमा बोलाएर हामीले चाहिँ उसको भिजन के इन्डस्ट्रीमा आउने उसको चाहिँ सोच होइन कहाँसम्म जाने। जस्तो कि एउटा फिल्म एउटा सोखले खेल्छन् नि कोही त, म एउटा फिल्म गर्छु मेरो सोख त्यति नै हो, एउटा पर्दामा चाहिँ एउटा हिरो या हिरोइन भएर चाहिँ एउटा फिल्ममा खेल्न रहर छ भन्ने टाइपको लागि त हामी सेलेक्ट गर्दैनौँ। जो चाहिँ अब म लङ रेस म इन्डस्ट्रीमै केही गर्छु भन्छ नि, त्यस्तो मान्छेलाई चाहिँ हामीले चाहिँ यसपालि चाहिँ फेरि अनुबन्धित गर्छौँ।
जस्तो एउटा मसँग एउटा महत्त्वपूर्ण प्रश्न पनि छ, तपाईँले ल्याउनु भएका केही कलाकारहरू अझै पनि इन्डस्ट्रीमा स्टार हुनुभएको छ होइन, तपाईँकै चलचित्रबाट आउनुभएको धेरै कलाकारहरू हुनुहुन्छ। जस्तो कमेन्टमा पनि धेरै रोजाइमा आउने पूजा शर्मा अझै पनि पूजै आउनुपर्छ भनेर आइरहेको छ कमेन्ट, तपाईँले हेर्नुभयो होला होइन। गीत भनेको पूजालाई सुहाउँछ भनेर पूजाजीले पनि एउटा अन्तर्वार्तामा भन्नुभएको छ, गीत भनेको मेरो लागि मात्र राखिएको थियो र म नै हो गीत भन्ने तरिकाले उहाँले बोल्नु भएको छ।
यस्तो हो, त्यो उहाँले भनेको पनि उहाँको पोइन्ट अफ भ्यूबाट त सही हो।
र यो विषयमा
प्रेम गीतको लागि त गीत उहाँ नै हो, अब प्रेम गीत 2को लागि गीत अश्लेषा हो, अब प्रेम गीत 3को लागि गीत चाहिँ जसको भाग्यमा लेखेछ, जसले राम्रो गर्न सक्छ त्यसको लागि हो क्या लेखेको। अब यो हामी चाहिँ प्रेम गीत भनेको एउटा जुन प्रेम गीत र प्रेम गीत 2 छ त्योभन्दा यो चाहिँ अझै पुरानो स्टोरी हो क्या। अब हामीले गीतको जन्म बल्ल बनाउँदैछौँ। जुन अहिले दुईजना गीतहरू आए यिनीहरू चाहिँ अवतार लिएर आए गीतको। रियल गीत अब हामी छान्दैछौँ, जुन त्यो 200 या 300 एकादेशको कथामा जन्मेको त्यो प्रेमको गीत अब हामी इस्टाब्लिस गर्दैछौँ। के हो त गीत, कसरी आयो गीत, त्यो क्यारेक्टर हामी चाहिँ अब यो त्यसैले त हामीले अलिकति यो च्यालेन्जिङ छ नि त यो पात्रको लागि, त्यो भएर हामी चाहिँ अलिकति
जस्तो नायक चाहिँ चेन्ज कहिल्यै भएन, नायिका मात्र चेन्ज भयो भन्ने कमेन्ट पनि तपाईँलाई आइरहेको छ।
यस्तो हो। अब जस्तो कि हामीले चाहिँ अब कसको पोइन्ट अफ भ्यूबाट स्टोरी लान्छ होइन, जस्तो कि नायक पनि अब चेन्ज हुन पनि सक्छ होइन।
त्यो भनेको अझै पनि प्रदीप खड्का फिक्स छैन।
अब नायक एउटा हिसाबले प्रदीप खड्का हाम्रो प्रोजेक्टमा अनुबन्धित हो, तर चाहिँ हामीले नायक अर्को पनि त राख्न सक्छौँ नि त। कुनै पार्टबाट उसले चाहिँ हामीलाई सपोर्ट गरेको पनि हुनसक्छ। त्यो हामीले चाहिँ अब एनाउन्समेन्ट गरेकै छैनौँ, हामीले जस्ट हामीले गीतको लागि अडिसन गरेछौँ एउटा प्रोजेक्ट।
त्यो भनेको प्रदीप खड्का अहिलेसम्म एनाउन्स भएको छैन, भए पनि एउटा कुनै साधारण पात्र हुन्छन् र अरू कुनै नयाँ नायक आउनुहुन्छ।
साधारण र मेन पात्र भन्ने कुरा भएन कि एउटा सानो क्यारेक्टरबाट पनि त्यो मेन पात्र हो कि, जुन चाहिँ सानो क्यारेक्टर निभाउँछ नि त्यो फिल्ममा, त्यो क्यारेक्टर बिना त हाम्रो फिल्म त अधुरो हुन्छ त, त्यो पनि मेन हो क्या। तर चाहिँ अब फिल्मलाई कसले लाने भन्ने हो क्या, कसले चाहिँ त्यसलाई चाहिँ बोक्ने, एउटा जुन फिल्मको कन्टेन्टलाई बोक्छ नि त्यो अब हामीले चाहिँ प्रदीप खड्का भनेर एनाउन्समेन्टमा हामीले एनाउन्समेन्ट गर्छौँ, उसले चाहिँ बोक्छ है त्यो फिल्म भनेर, उसको जिम्मेवारीमा छोड्छौँ हामी। 50% जिम्मेवारी त्यो प्रेम क्यारेक्टरको हुन्छ
यहाँले भनिहाल्नुभयो होइन, गीतहरू चाहिँ जो जो गीतहरू हुनुहुन्छ उहाँहरू चाहिँ पछाडिको गीतहरू हो, मेन गीत त छान्नै बाँकी छ, छान्दैछौँ भन्नुभयो होइन। त्यसै गरी प्रेम पनि नयाँ छान्दै हुनुहुन्छ, किनकि उहाँ त प्रेम त रिपिट हुनुभयो होइन, त्यो प्रेम चाहिँ फरक नहुने।
होइन। त्यही त मैले भने, त्यही भएर अहिले चाहिँ मैले चाहिँ एनाउन्समेन्ट भएको छैन नि त प्रेम, खालि गीतको खोजीमा छौँ। अब गीत जब त्यो प्रेमको लागि उपयुक्त गीत पाइसकेपछि बल्ल हामीले चाहिँ
तर उहाँको स्टेटमेन्ट अथवा फेसबुक पोस्टहरू हेर्दाखेरि चाहिँ उहाँ नै प्रेम जस्तो देखिन्छ नि त।
होइन, उसले चाहिँ म अब प्रेम गीत 3मा खेल्दैछु, म चाहिँ लिड रोल गर्दैछु भनेर पोस्ट गरे होइन। हामी त एउटा परिवार हो, एउटा फ्यामिली हो। त्यो हुनाले चाहिँ अब हामी चाहिँ अब 2-4 दिन कुर्नुहोस् न।
भनेको प्रदीपको स्ट्याटसलाई हामीले रियल हो भन्न सक्दैनौँ
उसले त स्ट्याटस लेखेकै छैन म हिरो भनेर।
होइन, मतलब उहाँले बोलेका कुराहरू छ नि त बाहिर उहाँको स्ट्याटसहरू
अनि जे होस् प्रेम पनि हुन सक्ने सम्भावना छ हाम्रो प्रदीप खड्का। जे होस् अहिले चाहिँ हामीले चाहिँ यो प्रेम यो हो भनेर चाहिँ डिक्लेयर गरेको
खासै किन नभन्नु भएको होइन? प्रदीप खड्का नै प्रेम हो या होइन त अहिले पनि भन्न सक्नुहुन्छ नि त यहाँले, यो नभन्नुको कारण चाहिँ के छ?
होइन। यो सस्पेन्स छ, हामी अर्को क्यारेक्टर
सबै कुराहरू सस्पेन्ड हो।
लन्च गर्दैछौँ अब 2-4 दिनमा। अब त्यसपछि बल्ल प्रदीप र
यसै गरी प्रेमको पनि अडिसन आउँछ कि बा?
आउँदैन, यति हो
ए अडिसन हुन्न, लास्ट अडिसन हो भनेपछि प्रेम जो हुन्छन् अडिसन अलरेडी तपाईँहरूबाट भइसकेको हुन्छ।
प्रेम। अब अहिले हाम्रो हर्स राइडिङ चलिरहेको छ होइन, प्रेम अनि अर्को क्यारेक्टर पनि छ। अब हामीले चाहिँ त्यो दुईवटा क्यारेक्टरलाई चाहिँ सस्पेन्स राखेको छौँ, कुन चाहिँ प्रेम हो।
ए दुईटा नायक हुन्छन् त्यो चलचित्रमा, तर को को हो होइन?
दुईवटा क्यारेक्टर छ गीत बाहेक। अब त्यो दुईजना क्यारेक्टरमा को प्रेम भनेर हामी चाहिँ अब सस्पेन्स राखेको छौँ।
ओके, यो कुरा रह्यो। जस्तो महानायक राजेश हमाल पनि यो चलचित्रमा अनुबन्धित भइसकेको हल्ला बाहिर पनि रह्यो र 80% यो लास्ट क्वेसन हो मेरो।
धेरै भयो क्या, यति कति धेरै क्वेसन गरेको पसिना आइसक्यो मलाई। अब राजेश हमालसँग मेरो हाम्रो चाहिँ दोस्रो मिटिङ भइसकेको छ। अब चाहिँ अब यो थर्ड, यो लास्ट मिटिङ हो। अब दुई चार अहिले जिउ कता उता मुगुतिर कि कता जानुभएको छ क्या, हामीले अस्ति सम्पर्क गर्न कोसिस गऱ्यौँ। अब उहाँ आएपछि चाहिँ हामी 50-50 छ होइन। अब हाम्रो स्क्रिप्ट रेडी छ, उहाँलाई चाहिँ अब उहाँले स्क्रिप्ट हेर्छु भन्नुभएको छ, अब इन्ट्रेस्ट देखाउनु भएको छ। अब चाहिँ हामीले चाहिँ जब त्यो स्क्रिप्ट उहाँलाई दिन्छौँ, उहाँले ओके गर्नुभयो भने, उहाँको क्यारेक्टर उहाँलाई चाहिँ चित्त बुझ्यो भने चाहिँ हामी राजेश हमाललाई चाहिँ अनाउन्समेन्ट गर्छौँ।
Okay, thank you so much, all the best, राम्रो होस् प्रेम गीत।
Welcome, bye bye, नमस्ते सबैलाई।